तर केही छैन, हजुर हाम्रैमा बस्ने भइसकेपछि मलाई बिस्तारै चिन्नुहुन्छ होला नि।
हजुरले नाटक गर्नु पर्दैन। बिना तपाईँ कहाँ बसेको मलाई थाहा भइसक्यो।
मलाई जहाँसम्म लाग्छ तिम्रो बाआमाले तैँले जन्म दिएको सन्तान बितेर गइसक्यो भनिदिनु भएको होला। तिमी भ्रममा छेउ बिना, तिमीले जन्म दिएको सन्तान बितेर गएको छैन। अहिले तिमी जोसँग खेलिराखेकी छेउ, जोसँग खुसी छेउ, त्यो नै तिम्रो सन्तान हो। यो कस्तो विडम्बना हो, न तिमीले छोरालाई चिन्छौ न त छोराले नै तिमी नै उसको आमा भनेर चिन्छ।
तपाईँहरू केही पिर चिन्ता नगरिकन बस्नुहोस्, म बहिनीलाई लिएर आउँछु।
बिना यहाँ एक्कासी कसरी आइन्? कतै आफूले जन्म दिएको सन्तान मैले नै जन्म दिएको भन्ने थाहा भएर मबाट छुट्याउन त आएनन्, होइन भने त यहाँ कसरी आउँथिन् र?
निर्मलजी, के सोच्नु भएको? उहाँ यहाँ आएको देखेर अचम्म लाग्यो हो?
त्यस्तो अचम्म केही पनि लागेको छैन। अनि उहाँ यहाँ कसरी?
अस्ति हामी यहाँ आउँदा बाटोमा जुन गुन्डाले बाटो छेकेको थियो नि, त्यही गुन्डाले उहाँलाई समातेर जबरजस्ती लटारेर लाँदै थियो। मैले उहाँलाई केही नराम्रो हुन्छ कि भनेर यहाँ लिएर आएकी।
सायद मैले उहाँलाई बेलैमा नभेटेको भए उहाँ अहिले धेरै गाह्रो अवस्थामा हुनुहुन्थ्यो होला।
बिना, हुन त तिमी अहिले अर्कैकी श्रीमती भइसकेकी छेउ, तर तिमीलाई यस्तो अवस्थामा देख्दा र कसैले तिमीलाई नराम्रो व्यवहार गर्न लागेको भन्ने सुन्दा मेरो मन साह्रै दुखेको छ। तर अफसोस, मैले मनमा मात्रै महसुस गर्न सक्छु, बाहिर केही पनि देखाउन पाउँदिनँ।
निर्मलजी, हजुरले त फेरि सोच्न थाल्नुभयो त।
होइन होइन, मैले त्यस्तो केही पनि सोचेको छैन। ती गुन्डाहरू कति पापी रहेछन् है, उहाँको यस्तो हालत रहेछ। ती गुन्डाहरू कति बेला सोचा लाटा मान्छे भेटिन्छन् त्यति बेला लुटपाट गरौँ भनेर ढुकेर बस्दा रहेछन्।
हजुरले भनेको कुरा सही हो। यी समाजका केही मान्छेहरू यस्तै छन्, जसले दुःख पीडा सङ्घर्ष बुझेको हुन्छ उसैले मात्र मेहनत गरेर खान्छ। तर त्यस्ता गुन्डाहरू सोझा साझाले हेला गर्ने, लुटपाट गर्ने, खाने, त्यही त हो नि निर्मलजी।
हजुरहरू किन झगडा गर्न लाग्नु भएको?
हामीले झगडा गरेको होइन, कुरा मात्रै गरेको।
त्यसो भए त ठिक छ।
उहाँ यस्तो अवस्थामा यहाँ आउनु भएको छ, अब हामीले उहाँको राम्रोसँग ख्याल राख्नुपर्छ। उहाँ यस्तो अवस्थामा किन त्यस्तो ठाउँमा बस्नु भएको कुन्नी? उहाँको बुवा आमाले कति चिन्ता गर्नु भएको छ होला।
छोरी खोज्न गएको छोरो छोरी भेट्टायो कि भेट्टाएन? यस्तो हालतमा कहाँ पुग्यो होला अब छोरी?
खै पहिलाको दिमाग सबै गुमाइसकेको छ। अहिले आएर के खाने, कसरी बोल्ने, कहाँ हिँड्ने त्यसको होसै हराइसकेको छ। के गर्नु?
हो, पहिला हामीले ठुलो गल्ती गरेका थियौँ, अहिले भगवान्ले हामीलाई त्यही गल्तीको सजाय दिँदैछन्।
भगवान्ले होइन बुढी, यो सजाय त हामी आफैले रोजेका हौँ। छोरीको खुसीभन्दा हाम्रो इज्जत ठुलो सम्झेर छोरीको जिन्दगी नै बर्बाद गर्यौँ हामीले।
त्यति सानो नाति, सोझो ज्वाइँ, तिनीहरूकै पाप लागेको हामीलाई। झन् अस्ति बाटोमा भेटेर हजुरआमा भन्दा त मेरो मुटुले ठाउँै छोडेको थियो। र त्यो समयमा मसँग बोल्ने शब्द नै थिएन, जसलाई मर्यो भनेर छोरीलाई हामीले झुट बोलेका थियौँ।
रगतको नाता झुटले मार्नु सक्दैन बुढी।
बुढा, कतै फेरि त्यही नाति र ज्वाइँसँग भेट भएर त्यो नातिले हजुरआमा भन्यो भने मेरो त होसै गुम्छ होला।
हामीले गरेको पाप अब बोल्नु थालेको छ बुढी।
के गर्नु त बुढा, त्यही छोरीको मायाले यो सबै गरियो। अब जस्तो परे पनि सहनै पर्यो। छोरी खोज्न गएको छोराले छोरी भेटायो कि भेटाएन, के गर्ने होला अब?
Scissor, paper, rock. Scissor, paper, rock. Scissor, paper, rock. Scissor, paper, rock. Scissor, paper, rock.
जीवन यति धेरै निर्दयी किन हुन्छ? आफ्नै भाग्यलाई सोध्न मन लाग्छ। बिना र म पहिले श्रीमान श्रीमती थियो भन्ने कुरा अञ्जनाजीले कहाँ थाहा पाउनु भएको छ र? बिना, तिमी पनि धेरै अभागी रहेछौ। जुन दिन हाम्रो छोराले संसारमा पाइला टेक्यो त्यही दिनदेखि तिमी पीडै पीडामा बाँच्यौ। रित्तो काख लिएर आफ्नो जिन्दगीको सुरुवात गर्यौ। मलाई जहाँसम्म लाग्छ तिम्रो बाआमाले तैँले जन्म दिएको सन्तान बितेर गइसक्यो भनिदिनु भएको होला। तिमी भरममा छेउ बिना, तिमीले जन्म दिएको सन्तान बितेर गएको छैन। अहिले तिमी जोसँग खेलिराखेकी छेउ, जोसँग खुसी छेउ, त्यो नै तिम्रो सन्तान हो। यो कस्तो विडम्बना हो, न तिमीले छोरालाई चिन्छौ न त छोराले नै तिमी नै उसको आमा भनेर चिन्छ। मैले त सोचेको थिएँ सायद तिमीहरू आमा छोराको जिन्दगीभरि नै भेट हुँदैन होला भनेर, तर आज समय परिस्थितिले तिमीहरूको भेट बनाएको छ। खै किन हो तिमीले मलाई चिन्नै सकिराखेकी छैनौ? तर केही छैन, अब त तिमी अर्कैकी श्रीमती भइसकेकी छौ, तर पनि म टाढै बसेर भए पनि तिमीलाई माया गरिराख्नेछु। यो हाम्रो सन्तानलाई तिम्रो मायाको खाँचो नहुने गरी हुर्काउनेछु।
निर्मलजी, हजुरको आँखामा आँसु
पारीतिर एकहोरो हेर्दा थिएँ, आँसु झरेको थाहा नै भएन।
एकोहोरो हेरेर होइन निर्मलजी, हजुरलाई विगतको कुराले मन परेर, विगतको कुराहरू भिजेर कतै बाहिरी आँखामा आँसु पो देखिएको हो कि? मैले हजुरलाई आजभोलि धेरै विचार गरिरहेको हुन्छु। हजुर एकान्तमा एक्लै बस्नुहुन्छ, एक्लै बरबराउनुहुन्छ। के हजुरको कथा व्यथा मलाई भन्न नमिल्ने हो र?
भन्न मिल्छ अञ्जनाजी, तर कतिपय कथा यस्ता हुँदो रहेछन् जुन कथा मैले सुनाउन थालेँ भने सुन्ने व्यक्तिलाई पनि धेरै पीडा हुन्छ, जो म चाहन्न। त्यसैले जे जस्तो पीडा भए पनि आफ्नै मनमा गुम्साएर राख्छु, चित्त बुझाउँछु।
तर मैले हजुरको मौनमा धेरै कुराहरू सुनिरहेको हुन्छु।
मौनमा पनि कहिलेकाहीँ सबैभन्दा ठुलो संवाद हुन्छ।
दाइ, तपाईँ र म जेलमा भेट्या बिर्सिनु भयो कि सम्झिनु भएको छ कि मलाई बिर्सिनु भयो? My name is Chhappu. दाइ चुरोट छ कि नै? चुरोट लास्टै सी गान राख्यो। तपाईँलाई थाहै त होला मेरो बानी।
ए भाइ, मान्छे हेर्दा सानो छौ, आफूभन्दा ठुलो दाइसँग चुरोट माग्न लाज लाग्दैन?
भाउजू म यस्तै हो क्या, फुटपाथमा हुर्केको मान्छे, अन्नभन्दा धेरै गाली खाएको। जिन्दगीले मलाई सफी हुन कहिल्यै दिएन।
भाइ तिमी धेरै नबोल त, यहाँ कसै पनि चुरोट खाँदैन। छैन, यति सानो कुरा चुरोट खानु गलत हो। घर कहाँ तिम्रो? गइहाल।
दाइ पनि लास्ट ल्याङ गरिदिइराख्यो, आफ्नै भाइलाई यस्तो ल्याङ गरिदिने। दाइ पनि लास्ट भाग्यमानी हुनुहुँदो रहेछ क्या, एउटै हातमा दुईवटा लड्डु छ, त्यही भएर ज्याकिन बा पुलिस चौकी।
ए भाइ, तिमीले एकचोटि भनेको लाग्दैन, यहाँबाट खुर्को जाऊ।
ल ल भाउजू नरिसाउनु, म गएँ।
भाइ,
भन्नु नि दाइ,
कतै यो मान्छेलाई देख्यौ कि?
यो मान्छेलाई त अघि देखा देखा जस्तो लाग्यो दाइ।
ए, यो फोटोमा भएको मान्छेलाई कहाँ देखेको थियौ?
दाइ गाडी चल्नलाई त पेट्रोल चाहिन्छ, मैले त्यत्तिकै भन्नु भएन, आफै बुझेर दिनु न दाइ।
अब भन भाइ, कहाँ देखेको थियौ?
यहाँदेखि सिधै जानु न होइन दाइ, अनि त्यहाँ चौतारा छ, चौतारादेखि हल्का माथि दुई तलाको घर छ, त्यही देखेको थिएँ दाइ।
देख्न त पक्का देखे हो नि।
हो कि दाइ, म झुट बोल्दैन कि दाइ।
ए ल ल ल, हिँड्नु ल।
हेर बुढी, आफ्नो सन्तान सानो हुँदाखेरि हामीले खाइ नखाइकन उनीहरूलाई हुर्काइन्छ, पढाइन्छ, ठुलो बनाइन्छ। अहिले आएर आफ्नै छोरीको यस्तो अवस्था देखेर मेरो मुटु नै चर्क चर्किन्छ।
मुटु त तपाईँको भन्दा मेरो बढी चिरिएको छ। अब छोरीको होस पहिला जस्तै कहिले आउँछ होला है बुढा?
हामीले आफ्नो इज्जतको नाममा छोरीले जिउँदै मार्यौँ। अहिले त छोरीले कसको छोरी हुँ के हुँ भनेर समेत बिर्सिसक्यो।
कहाँ गयो होला त मेरो छोरी? कतै आफ्नो सुरले सहर पसेर त्यो अर्काले फ्यालेको बोट टिपेर पो खाँदैछ कि? हे भगवान्, मेरो छोरी जहाँ छ पहिला जस्तै बनाइदेऊ है भगवान् छिट्टै। छोरो पनि खोज्न गएको छ, छोरोसँग भेट गराइदेऊ है भगवान्।
नरो बुढी, रोएर त आँसु मात्रै जान्छ। हामीले गरेको पाप त जाँदैन नै। हामीले गरेको पाप भगवान्सँग माफी मागौँ।
हे भगवान्, कहाँ पुगेको नि?
चौतारी त यही हो, दुई तले घर भन्थे, पक्कै यतै होला।
माथि हेर्नु त दाइ, त्यहाँ दुई तले घर रहेछ, त्यही जाऊँ।
ए त्यही हो, जाऊँ।
मेरी बहिनी त यहाँ पो आएकी रहेछ त। फेरि उही ज्वाइँसँग र बच्चासँग शान्त र कति खुसी देखिन्छ। यदि म बहिनीलाई यहाँबाट लिएर गएँ भने फेरि बहिनी दुखी हुन्छ। घरमा हुँदा मेरी बहिनीको मुहारमा कहिल्यै हाँसो देखेको थिइनँ, तर आज खुसी देखेको छु।
दाइ के सोच्नु भएको?
के होइन बहिनी, हिँड जाऊँ,
दाइ किन जाने, बिनालाई लग्ने होइन र?
हिँड न जाऊँ।
दाइ अब त बिना पनि भेटिहालिन्, बिनालाई घर लगेर जाऊँ न।
बिनालाई घर लिएर जाने होइन बहिनी, धेरै पछि बिनाको मुहारमा हाँसो देखिएको छ।
त्यो त हो दाइ, तर उता काका काकीले चिन्ता गर्नुहुन्छ होला।
चिन्ता त मान्ला नि, फेरि तिमीलाई थाहा छँदैछ बिनाको विगतको बारेमा। हाम्रै कारणले गर्दा बिनाको जिन्दगी बर्बाद भयो। केही समयको लागि भए पनि बिनाको मुहारमा हराएको मुस्कान फर्किएको छ। त्यसैले बहिनीलाई केही समयको लागि यतै बस्न दिउँ।
हुन्छ दाइ, अब हजुरले नि यस्तो भन्नुहुन्छ भने म त के भनौँ र।
बरु एकैपटक बहिनीलाई हेरौँ, त्यसपछि फर्क्यौँला है।
हस् दाइ। दाइ, अहिले घरमा त कोही हुनुहुन्न त?
सायद भित्रै होलान्। एकचोटि बहिनीलाई भेटेर जाऊँ भनेको, बहिनी नै रहेनछ।
बिना केही समय यतै बस्ने भएपछि हामी पनि यही गाउँमा बसौँ न दाइ।
बस्न त हुन्थ्यो नि, हाम्रो आफन्त कोही छैन।
मेरो एकजना साथी छ, त्यो पनि यही गाउँमा बस्छ, बरु त्यसकोमा जाऊँ न है दाइ।
हुन्छ बहिनी, फेरि हामी यता भयो भने बहिनीको रेखदेख हुन्छ, त्यसै गरौँ है।
हस् दाइ।
तर तँलाई बहाना बनाएर छल्न ढाँट्न खुब आउँछ होइन? अनुहार हेर्दा त उज्यालो देख्छु त, बिरामी मान्छेको त अनुहार अँध्यारो हुनुपर्ने होइन र?
के आउनु
तँ बुहारी चाहिएन मलाई, तेरो छोरी अबदेखि चाहिएन मलाई। के गर्नुपर्छ गर्जा। मेरो छोराको भने जस्तो केटी खोजेर झ्याइ झ्याइ बाजा बजाएर बिहे गर्छु। जा।
छोरी, तँ त निकै टोलाएर निकै नै थकित भएर बसेको जस्तो छ नि, किन छोरी? छोरी, पहिले पहिले तैँले त्यो घरमा धेरै दुःख सहेर बसेकी रहेछस् अघि, तर तैँले जति दुःख लुकाए नि एक दिन न एक दिन सत्यता त बाहिर आएरै छोड्छ। हामी आमा बुवाले छोराछोरीको आँसु हेर्न नसक्ने भएर तिमीहरू त मौन बस्ने रहेछौ है। म त सोच्थेँ तँ त्यो घरमा धेरै सुखी छस् होला, तर होइन, तँ त दुखी पो रहेछस् नि छोरी।
के गर्नु आमा, छोरी भएर जन्म लिनु नै आधो बोझ लिएर जन्मिनु जस्तै रहेछ।
छोरी, जति दुःख भए पनि हाँसेर नै हिँड्नु पर्दो रहेछ, हाँसी खुसी भएर नै आफ्नो घर व्यवहार चलाउनु पर्दो रहेछ छोरी।
भनेपछि बहिनीको खुसीको लागि भए पनि केही समयको लागि यति बस्ने निर्णय गर्नुभयो है।
हजुर,
हस्पिटलमा त भेट भएकै थियो, समयले गर्दा यता नि भेट भयो। अहिले कस्तो छ हजुरको बहिनीलाई?
बहिनीलाई अहिले खासै सुधार आएको छैन, एकोहोरो हिँडिरहन्छन्, त्यो हिँड्दै हिँड्दै यहाँ पनि आइपुगेछन्। अब हजुर शारदा बहिनीको साथी हुनुहुँदो रहेछ, फेरि बहिनीले नि तपाईँकै बसौँ भन्यो, त्यही भएर तपाईँकै बस्न आएको।
ठिकै छ त, हाम्रो गाउँ फरक भयो नि, ऊ र म पहिलादेखिकै साथी हो। यहाँ तपाईँहरूले केही पनि अप्ठ्यारो नमानिकन बस्दा हुन्छ।
अन्त अप्ठ्यारो हुन्छ भनेर त तका आएको नि। झन् आफ्नै चिनेको साथीसँग बस्नलाई हामीलाई पनि सजिलो हुने, अनि बिनालाई भेट्न जानलाई दाइलाई पनि सजिलो हुने, त्यही भएर तका आएको।
दाइ भएपछि यत्तिको माया र केयर गर्ने चाहिँ हुनुपर्छ है।
अनि तिम्रो दाइ छैन र?
हुनुहुन्छ, अब तपाईँले पनि दाइ भन्नु पर्ला नि।
दाइ त नभने हुन्थ्यो।
यहाँ दाइ, तपाईँ त बिहे गरिसकेको मान्छे, यसरी नजिस्किनु न मेरो साथीसँग।
तिमीले चिनेको साथी भएपछि मैले पनि चिने जस्तै त हो नि, त्यही भएर जिस्केको नि। हेलो।
बाबु छोरा, तैँले बहिनीलाई भेटाइस् कि भेटाइनस्?
अँ आमा, मैले भेटेँ। केही समयको लागि बहिनीले चिनेको साथीकोमा राख्नुपर्ने भयो। केही समयपछि म बहिनीले आफै लिएर आउँछु।
ल ल बाबु, कहिले हो के हो, छोरीलाई हेर्नलाई मन आत्तिया छ, धेरै ढिला नगर्नु, छिटै आइहाल्नु।
हुन्छ आमा हुन्छ, तपाईँहरू केही पिर चिन्ता नगरिकन बस्नुहोस्, म बहिनीलाई लिएर आउँछु।
हजुर यहाँ यसरी बसिराख्नु भएको छ, हजुरको आफन्त कति आर्थिराख्नु भएको होला, हजुरको परिवार आमा बुवाले कहाँ खोज्दै हुनुहुन्छ होला।
सुन्नु न अञ्जनाजी,
हजुर भन्नुहोस् न।
अब हजुरलाई थाहा छँदैछ क्यारे, आजभोलि बाबुले मसँग भन्दा हजुरसँगै धेरै बस्न रुचाउँछ। अहिले भित्र सुतेको छ, फेरि उहाँ हेर्दाखेरि धेरै बिरामी देखिनुहुन्छ। हजुरले आजै मात्र लिएर आउनुभएको, गाउँठाउँबारे बुझ्नु भएको छैन होला। बिरामी मान्छेलाई वरपर घुमायो भने अलिकति राम्रो हुन्छ नि त, नत्र हजुर बाबुलाई हेरेर बस्नु, म एकछिन उहाँलाई यही वरपर टाढा होइन नजिकै घुमाएर ल्याउँछु नि त।
खै बच्चाको भर हुँदैन, अहिले सुटे पनि उठ्दा बित्तिकै मलाई नमान्न सक्छ। बाबा भनेर खोज्यो भने फेरि मलाई अप्ठ्यारो पर्छ। बरु हजुर यहीँ बस्नुहोस्, उहाँलाई म घुमाउन लैजान्छु।
हुन त हो, बच्चा केही गरी रोइहाल्यो भने छोरा मान्छेले फकाएको भन्दा छोरी मान्छेले फकायो भने बच्चाले सजिलै मान्छन् नि त। आजभोलि त फेरि के भयो, मसँग अलि मान्दा छैन छोराले, हजुरसँगै मानिरहेछ। त्यस्तो अरू अप्ठ्यारो मान्नु पर्दैन, उहाँलाई घुमाएर ल्याइहाल्छु नि म।
ठिकै छ, अब हजुरले नै त्यसो भन्नुहुन्छ भने उहाँले घुमाउन लैजानुहोस् नि त। यदि बाबु उठेर रोइहाल्यो भने पनि म फकाउँछु।
बिनाको दाइ यो गाउँमा कसरी? तिमी एकछिन यहाँ बस्दै गर, म आइहालेँ है।
यो गाउँमा कसरी?
म बहिनी खोज्न आएको।
किन र बिना यो गाउँमा आछिन् र?
हजुरले नाटक गर्नु पर्दैन, बिना तपाईँ कहाँ बसेको मलाई थाहा भइसक्यो।
अनि बिनाको त बिहे भएको होइन र? बिनाको श्रीमान कहाँ हुनुहुन्छ? फेरि बिनालाई चोट पनि लागेको छ, यो सब कसरी भयो?
कसरी हुनु, बिना बिहे गरेर गइसकेपछि उनको बुढा विदेश जानुभयो, त्यसपछि उनको एक्सिडेन्ट भयो। र अर्को सत्य कुरा सुन्नुहोस्, बिनाको एक्सिडेन्टपछि उनले विगतका कुरा सबै बिर्सेकी छिन्।
मतलब बिनाले मलाई, छोरालाई कसैलाई चिन्दैनन्?
हो, अहिले उनले कसैलाई चिन्दैनन्। खै किन हो, कहिलेकाहीँ होस फर्के जस्तो व्यवहार गर्छिन्, फेरि एकैछिनमा कसैलाई चिन्दिनँ भन्छन्, फेरि कहिलेकाहीँ अचम्मको हरकत गर्छिन्। दुई चार दिनदेखि यता उनको अवस्था धेरै नाजुक हुँदै गएको थियो। हामीले तपाईँहरूलाई जति टाढा बनाउन खोजे पनि समयले त्यति नै नजिक बनाइराखेको छ। हाम्रो घरमा दुखी भएकी बहिनी तपाईँको घरमा आएर धेरै खुसी भएकी छ। पहिला यिनै हातले तपाईँ र बहिनीलाई टाढा बनाएको थिएँ, अहिले यिनै हात जोडेर भन्छु, बहिनीलाई केही समयको लागि तपाईँकै राख्नुहोस्। म बहिनी खुसी भएको हेर्न चाहन्छु।
बिनाको जिन्दगीमा यत्रो घटना घटिसकेछ। ठिक छ, म त उनको भलो चाहने मान्छे, कहिलेसम्म हुन्छ म मेरैमा राखिदिउँला।
आजभोलि मलाई के भएको, निर्मलजी उहाँसँग बोल्दा नजिक हुँदा मेरो मन नै कस्तो कस्तो हुन्छ। हुन त उहाँको छोरा छ, श्रीमतीको बारेमा पनि केही भन्नुभएको छैन, तर कहिलेकाहीँ शङ्का लाग्छ उहाँहरूबीच केही सम्बन्ध छ कि।
बाबा खै त?
बाबा एकैछिन गाउँ जानुभएको छ, आउनुहुन्छ है?
कहिले आउनुहुन्छ बाबा?
एकैछिन पछि आउनुहुन्छ है।
बाबाले मलाई किन नभनेर जानुभएको?
तिमी निदाइरहेको थियो, बाबुले डिस्टर्ब हुन्छ भनेर जानुभएको छ है।
म त बाबासँग रिसिन्छु।
यति ज्ञानी छोरोले त्यस्तो भन्नु हुँदैन,
बाबा आएपछि बाबासँग बोल्दिनँ।
त्यस्तो भन्नुहुन्न ज्ञानी छोराले। बाबा काम परेर पो जानुभएको त, आइहाल्नुहुन्छ नि। ज्ञानी बनेर मैसँग बस्ने है।
हस्।
हजुरले मलाई चिन्नुहुन्छ हो? एकपटक राम्रोसँग सम्झिनु न, के थाहा कतै तपाईँ र म एक पो थियौँ कि? र एउटै छानामुनि बसेर एउटै भान्सामा सास फेरेर के थाहा एउटै सपना देखेको पो थियौँ कि? म जस्तो अनुहार तपाईँले कतै देख्नु भएको थियो कि? अथवा मसँगका केही क्षणहरू तपाईँले अलिकति पनि सम्झिन सक्नु हुँदैन?
खोइ, यसको बारेमा मलाई केही सम्झना छैन।
तर मैले तपाईँलाई राम्ररी चिन्छु, तपाईँले पो मलाई चिन्नु हुँदो रहेनछ। तर केही छैन, हजुर हाम्रैमा बस्ने भइसकेपछि मलाई बिस्तारै चिन्नुहुन्छ होला नि। नचिनेको मान्छेसँग के कुरा गर्नुहुन्छ पो? उता छोरा उठेर रोइसक्यो होला, बरु जाऊँ।
मैले हजुरलाई चिन्छु।
बेकारमा किन झुट बोल्नुहुन्छ तपाईँ? हिँड्नु।
झुट बोलेको होइन, साँच्चीकै म हजुरलाई चिन्छु।
साँच्चै? त्यसो भए मेरो नाम भन्नुहोस् त।
हजुरको नाम निर्मल है? हजुर, मेरो निर्मल।
बिना? साँच्चै तिम्रो होस आयो?
हो, मलाई सबै कुरा याद आयो निर्मल।
साँच्चै यो सपना हो कि विपना? तिम्रो होस आयो साँच्चै?
हो, साँच्चीकै।
साँच्चै तिम्रो होस आएको हो र? के म भ्रममा छु?
हजुर भ्रममा हुनुहुन्न, साँच्चीकै मेरो होस आइसक्यो। हाम्रो एउटा सन्तान पनि छ है।
छ। के तिमीलाई उसँग भेट्न मन छ?
हजुर पनि कस्तो कुरा गर्नुहुन्छ, एउटी आमा भइसकेपछि आफ्नो सन्तानलाई भेट्न कसलाई रहर हुँदैन र?